4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म दीपा झा। सुरुमा प्रमुख समाचार। रसुवाको बाढी प्रभावित क्षेत्रमा उद्धार र राहत कार्य युद्धस्तरमा अघि बढाउन प्रधानमन्त्रीको निर्देशन। तत्काल आपतकालीन व्यवस्थापनका लागि 3 जिल्लालाई 2 करोड 50 लाख रुपैयाँ निकासा। सरकारद्वारा बाढी प्रभावित स्थानीय तहहरू 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा। घाइतेको निशुल्क उपचार, पीडितलाई तत्काल राहत र विदेशी सहयोगका लागि कूटनीतिक समन्वय गरिने। हेलिकप्टर परिचालनलाई थप सशक्त बनाएर बाढी प्रभावितको तत्काल उद्धार गर्न रासोपाको माग। गोसाइकुण्ड हिँडेको बससहित थुप्रै नागरिक बाढीमा परेको भन्दै राहत कोष परिचालन गर्न अपिल। आन्तरिक मौजात र उत्पादन वृद्धिपछि भारतद्वारा गहुँ तथा गहुँजन्य उत्पादनको निर्यात प्रतिबन्ध फुकुवा। 4 वर्षपछि निर्यात नीति खुला हुँदा किसानले उचित बजार पाउने र आम्दानी बढ्ने अपेक्षा। र नेपाल भलिबल लिगको पहिलो संस्करणको ट्रफी उपत्यका बाहिर वीरगञ्जमा प्रदर्शन। भदौ 19 देखि सुरु हुने प्रतियोगिताको प्रवर्धनका लागि आज वीरगञ्ज र भोलि जनकपुरमा ट्रफी टुर हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले रसुवाको स्याफ्रुबेसी र टिमुरे लगायतका क्षेत्रमा गएको बाढीका कारण प्रभावितहरूको उद्धार, खोज र राहत कार्यलाई तीव्र बनाउन निर्देशन दिनुभएको छ। सिंहदरबारमा बुधबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्र परिषदको बैठकमा प्रधानमन्त्री शाहले आफ्ना संयन्त्रहरू परिचालन गरी बाढीग्रस्त क्षेत्रमा उद्धार, खोज र राहतलाई तीव्रता दिन निर्देशन दिनुभएको हो। बैठकमा प्रधानमन्त्री शाहले बाढीले अहिलेसम्म पुर्याएको क्षतिको विवरणबारे जानकारी लिनुभएको थियो। विपदको क्षणमा सबैलाई आफ्नो ठाउँबाट बाढीग्रस्त क्षेत्रमा प्रभावित नागरिकको उद्धार, खोज र राहतमा खटिन उहाँले निर्देशन दिनुभएको राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर धर्मराज उप्रेतीले जानकारी दिनुभयो। तिब्बतको जिलोङ काउन्टी क्षेत्रमा नदी थुनिएर बनेको अस्थायी बाँध फुट्न गई बाढी नेपालतर्फ प्रवेश गरेको प्रारम्भिक अनुमान रहेको उहाँले बताउनुभयो। आपतकालीन कार्यका लागि रसुवा र नुवाकोट जिल्ला विपद व्यवस्थापन समितिलाई 1-1 करोड रुपैयाँ तथा धादिङ जिल्लालाई 50 लाख रुपैयाँ तत्काल पठाइएको उहाँले जानकारी दिनुभयो।
तीन क्षेत्रमा यो जिलोङ काउन्टी भन्ने तिब्बतको क्षेत्र, त्यसमा चाहिँ डङ्ली नदी केही बेर थुनिएको र त्यसपछि त्यो ड्याम नै चाहिँ फुटेर नेपालतिर आएको भन्ने प्रारम्भिक मात्रै यो हाम्रो अहिलेसम्म आएको चाहिँ इन्फर्मेसन छ। यसलाई हामी कन्फर्म गर्दैछौँ एउटा पाटो। र यसले चाहिँ रसुवा टिमुरको स्याफ्रुबेसी रसुवा नुवाकोट क्षेत्रमा चाहिँ यसले अब ठुलो धनजनको क्षति गरेको भन्ने पनि प्रारम्भिक हामीलाई आएको छ।
माथिल्लो तटीय क्षेत्रमा बाँधको प्रभाव कम हुँदै गएकाले बाढीको बहाव क्रमशः घट्दो क्रममा रहेको उप्रेतीले बताउनुभयो। सुरक्षाकर्मी तथा स्थानीयको हताहतीबारे अपुष्ट सूचना आए पनि आधिकारिक पुष्टि हुन बाँकी रहेको उहाँको भनाइ छ। सरकारले तिब्बतबाट नेपालतर्फ आएको बाढीबाट प्रभावित क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषद बैठकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 32 बमोजिम प्रभावित जिल्लाका स्थानीय तहहरूलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो। बैठकले बाढीमा परी ज्यान गुमाएकाहरूप्रति दुःख व्यक्त गर्दै घाइतेहरूको नेपाली सेना, स्वास्थ्य मन्त्रालय र सरकारी अस्पताल मार्फत तत्काल निशुल्क स्वास्थ्य उपचारको व्यवस्था मिलाउने निर्णय गरेको छ भने गृह र रक्षा मन्त्रालयको समन्वयमा नेपाली सेना तथा निजी क्षेत्रका हेलिकप्टरहरू पूर्ण क्षमतामा परिचालन गरी घाइते तथा विस्थापितहरूको तत्काल उद्धार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो।
बैठकले घरबार गुमाएका पीडितहरूलाई गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र जिल्ला विपद व्यवस्थापन समिति मार्फत सुरक्षित स्थानमा राखी खाना र बस्ने प्रबन्ध गर्ने र मृतकका परिवारलाई कानून बमोजिम तत्काल आर्थिक सहायता उपलब्ध गराउने निर्णय समेत गरेको छ। साथै बैठकले सडक तथा खानेपानी, विद्युत आपूर्ति र दूरसञ्चार सेवा तत्काल सञ्चालनमा ल्याउने र पुनर्निर्माणका लागि आवश्यक आर्थिक स्रोतको समन्वय गर्ने जिम्मा अर्थमन्त्रीलाई दिने निर्णय गरेको प्रवक्ता पोखरेलले बताउनुभयो।
नदीमा आएको भीषण बाढीबाट भएको जनधनको क्षतिप्रति नेपाल सरकारको तर्फबाट गहिरो दुःख प्रकट गर्दै उक्त घटनामा परी मृत्यु हुने परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्ने र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने, उक्त घटनामा घाइते भएका व्यक्तिहरूको तत्काल निशुल्क स्वास्थ्य उपचारको व्यवस्था स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय, नेपाली सेना र सरकारी अस्पतालहरूले मिलाउने, उक्त घटनामा घाइते भएका एवं बिचल्लीमा परेका व्यक्तिहरूको तत्काल उद्धार गरी सुरक्षित स्थानमा सार्ने व्यवस्था गृह मन्त्रालय र रक्षा मन्त्रालयले मिलाउने।
त्यस्तै उहाँले परराष्ट्र मन्त्रालय मार्फत चीन र भारत सरकारसँग आवश्यक संवाद तथा समन्वय भइरहेको र दुवै देशबाट सहयोगको प्रतिबद्धता प्राप्त भएको जानकारी दिनुभयो। उद्धारका लागि सम्पर्क गर्दा व्हाट्सएप मार्फत जियो लोकेसन सेयर गर्ने वा सम्भव नभए आगो बालेर धुवा निकालेर हेलिकप्टरलाई सङ्केत गर्न सरकारले आग्रह गरेको छ भने अनुमति बिना ड्रोन उडाउन रोक लगाइएको छ। भोटेकोशी नदी रसुवामा आएको बाढीबाट प्रभावित क्षेत्रका सांसदहरूले छिटोभन्दा छिटो नागरिकको उद्धार गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा उनीहरूले बाढीका कारण रसुवा र नुवाकोटमा हजारौं नागरिकलाई उद्धारको खाँचो रहेको भन्दै छिटोभन्दा छिटो नागरिकको उद्धार गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकमा नुवाकोटका सांसद अर्जुन नरसिंह केसीले विपद प्रभावित क्षेत्रमा युद्धस्तरमा उद्धार र एकीकृत राहत प्याकेज ल्याउन सरकारसँग माग गर्नुभयो। उहाँले बाढी पहिरोले रसुवा, नुवाकोट लगायतका जिल्लामा ठूलो जनधनको क्षति पुर्याएको भन्दै सरकारलाई सम्पूर्ण विवाद थाती राखेर उद्धार, राहत तथा पुनर्स्थापनामा युद्धस्तरमा खटिन आग्रह गर्नुभयो। त्यस्तै रसुवाका सांसद मोहन आचार्यले प्रारम्भिक अनुमानमै ठूलो संख्यामा मानवीय क्षति भएको र यो शताब्दीकै ठूलो विपत्ति जस्तो देखिएकाले सरकारले यसलाई तत्काल राष्ट्र विपद घोषणा गरी उद्धार र राहतमा लाग्नुपर्ने बताउनुभयो। त्यस्तै गरी सांसद बसुमाया तामाङले हेलिकप्टर सहितका टोली पूर्ण क्षमतामा परिचालन गरी सम्पर्कविहीन नागरिक तथा सुरक्षाकर्मीहरूको अविलम्ब खोजी र उद्धार गर्न माग गर्नुभयो। उहाँले जनधन तथा पूर्वाधारको क्षति मूल्याङ्कन गर्न उच्चस्तरीय टोली गठन गरी दीर्घकालीन पुनर्स्थापना र उचित क्षतिपूर्ति प्याकेज घोषणा गर्न समेत माग गर्नुभयो।
सबभन्दा पहिला तिनीहरूलाई के अरे उद्धार, राहत र पुनर्स्थापनको एकीकृत प्याकेज चाहिँ नि सरकारले आज भोलिभित्रै कति नोक्सान भएको छ, कति अब धनको त कुरै छाडिदिउँ, अरबौँ खरबौँ खरबौँको नोक्सान भएको छ। त्रिशुली बजार जस्तो ऐतिहासिक बजारै समाप्त भएको छ भने जनको क्षति कति भएको छ अहिलेसम्म थाहा छैन। तर धेरै जनहरू रसुवामा पनि मैले 6 दर्जनभन्दा बढ्ता चाहिँ नि मिसिङ भनेर चाहिँ खबर पाएको छु। तर तिनीहरू।
छिटो मानवीय उद्धार, घाइतेहरूको उद्धार गर्न सम्पूर्ण राज्य संयन्त्रलाई परिचालन गर्न हार्दिक अनुरोध गर्दछु। सम्मान्य सभामुख महोदय, अहिले जुन तिब्बतीय क्षेत्रमा हिमताल फुटेर जुन अवस्था रह्यो, अझ त्यो पछि कस्तो छ भन्ने कुराहरू नेपाल सरकारले गम्भीरताका साथ लियोस् भन्ने आग्रह गर्न चाहन्छु। मलाई लाग्छ यो गत वर्षको भन्दा नि यो ठुलो छ। अझ त्यो तिब्बतीय क्षेत्रमा त्यो हिमतालहरू, त्यो ग्लेसियल लेकहरूको अवस्था कस्तो छ?
बेली ब्रिज र वैकल्पिक मार्ग खोलेर रसुवा, नुवाकोट र धादिङको सडक सम्पर्क तुरुन्त जोडिनुपर्छ र जनधन र पूर्वाधारको क्षति मूल्याङ्कन गर्न उच्चस्तरीय टोली गठन गरी पीडितलाई दीर्घकालीन पुनः स्थापना र उचित क्षतिपूर्तिको प्याकेज तत्काल घोषणा गरियोस् र जनता र स्थानीय तहका लागि उच्च सतर्कता। त्रिशुली र भोटेकोशी नदी किनारका धादिङ, नुवाकोट, रसुवा तथा चितवनसम्मका बासिन्दाहरूलाई नदीको बहाव।
त्यस्तै अन्य सांसदहरूले पनि स्थानीय प्रशासनसँग समन्वय गरी उद्धारमा जुट्न र जोखिमयुक्त यात्रा तत्काल रोक्न आग्रह गरेका छन्। इस्लाम धर्मावलम्बीका अन्तिम पैगम्बर हजरत मुहम्मद सल्लाल्लाहु रसुलको 1501औं जन्मजयन्ती आज विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ।
इस्लाम धर्ममा महत्त्वपूर्ण योगदान गर्नुभएकाले उहाँको उपदेशलाई स्मरण गरिन्छ। यस अवसरमा आज पुर्याली सभा लगायत कार्यक्रम गरिएको छ। नेपाली जामे मस्जिद, काश्मीरी जामे मस्जिद लगायतका ठाउँमा आज विशेष कार्यक्रमको आयोजना गरिएको छ। मुस्लिम समुदायको सन्देष्टाका रूपमा मोहम्मदलाई मान्ने गरिन्छ। उहाँ जन्मेको 53 वर्षपछि इस्लामिक पात्रो हिजरी सम्बत सुरु भयो। अहिले हिजरी सम्बत 1448 चलिरहेको छ। सरकारले मोहम्मद जयन्तीको अवसरमा मुस्लिम धर्मावलम्बीहरूका लागि आज सार्वजनिक बिदा दिएको छ। त्यसैगरी मध्य प्रदेश सरकारले मोहम्मद जयन्ती मोहम्मद दिवसको अवसरमा बुधबार आज मुस्लिम धर्मावलम्बीहरूलाई प्रदेशभर बिदा दिएको छ। मन्त्रालयले बिदा सम्बन्धी निर्णयको बारेमा प्रदेशका सम्बन्धित सबैलाई जानकारी गराएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संसदीय दलका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले हेलिकप्टर परिचालनलाई थप सशक्त बनाई प्रभावितहरूको तीव्र उद्धार गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा उहाँले हेलिकप्टर परिचालनलाई थप सशक्त बनाई प्रभावितहरूको तीव्र उद्धार, स्वास्थ्य सेवा प्रवाह र राहत व्यवस्थापन तत्काल गर्न माग गर्नुभएको हो। उहाँले परिस्थितिको गम्भीरता र क्षतिको आकलन गरी राष्ट्र विपद कोष परिचालन गर्न र आवश्यकता अनुसार राष्ट्र विपद घोषणा गर्न माग गर्नुभयो। मित्र राष्ट्रहरूको समेत सहयोग लिएर दीर्घकालीन पुनर्निर्माण र रणनीतिक योजना अघि बढाउनु पर्ने उहाँले बताउनुभयो। उहाँले सरकार, सम्पूर्ण राजनीतिक दल, पूर्व सैनिक, प्रहरी र सामाजिक सङ्घ संस्थाहरू एकजुट भएर उद्धार र राहतमा जुट्न अपील गर्नुभयो।
कैयौँ हुनुहुन्छ भन्ने मैले सूचना पाएको छु। एकदमै दुःखद अवस्था छ। त्यस्तै दोलखाबाट अन्य जिल्लाबाट रसुवामा काम गर्न गएका थुप्रै मानिसहरू यो विपदमा पर्नुभएको सूचना प्राप्त भएको छ। एउटा यो कहाली लाग्दो घटना घट्दै गर्दाखेरि हामी कसरी यसमा साथसाथै जोडिन सक्छौँ भन्ने कुरा हामी सबैलाई चिन्ताले छाएको छ। बाढीले खरबभन्दा बढीको क्षति पुर्याएको छ। यस क्षेत्रमा जलविद्युत आयोजना, जलविद्युत केन्द्रहरू पूर्ण रूपमा क्षति भएका छन्। रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन र नवलपरासी पश्चिमलाई क्षति पुर्याएको यस बाढीले सुरक्षा निकायका पूर्वाधारहरू, विद्यालय, बस्ती, बजार, पुल पुलेसामा पूर्ण क्षति पुर्याएको रेकर्डहरू आउन थालेका छन्।
उहाँले गोर्खाबाट गोसाइकुण्ड यात्रामा रहेका सवारीमध्ये 36 जना सवार एउटा बस बाढीमा परेको र केहीले ज्यान गुमाएको दुखद जानकारी प्राप्त भएको उल्लेख गर्नुभयो। त्यस्तै दोलखा लगायत विभिन्न जिल्लाबाट रसुवामा काम गर्न गएका थुप्रै नागरिकहरू विपदमा परी सम्पर्कविहीन भएको उहाँले बताउनु भएको छ। विपक्षी दल नेपाली कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले भोटेकोशी नदीमा आएको बाढीले निम्त्याएको यस विपदको समयमा सरकारलाई सघाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले बोलाउनु भएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्र परिषदको बैठकमा उहाँले प्राकृतिक प्रकोपपछि सरकारले तत्कालै क्रियाशीलता देखाएकोमा धन्यवाद व्यक्त गर्नुहुँदै पक्ष विपक्ष भन्दा पनि सङ्कटको घटीमा सबै एकजुट भएर लाग्नुपर्ने बताउनुभयो। उहाँले विपद प्रभावित क्षेत्रमा खोज तथा उद्धारका लागि हालसम्म 8वटा हेलिकप्टर परिचालन भइसकेको र घाइते तथा बिरामीहरूको तत्काल उपचारका लागि त्रिशुली अस्पताललाई सम्पूर्ण आवश्यक स्वास्थ्य उपकरणसहित पूर्ण तयारी अवस्थामा राखिने उल्लेख गर्नुभएको छ।
बैठक बसिकन यो बाढीबाट, यो खालको यो विपदबाट त्यहाँका जनताहरूलाई जुन खालको जोखिम छ, जुन खालको चाहिँ पीडा भइराखेको छ, अहिले अब धनजन कति क्षति भएको छ त्यसको यकिन डाटा सार्वजनिक भएको छैन, त्यो आउँदै जाला। तर तत्कालै तुरुन्तै रेस्क्यु गर्नुपर्ने अवस्था भएको हुनाले हामीहरूले जुनसुकै अवस्थामा जस्तोसुकै चाहिँ बढ्नुपर्ने चाहिँ बाटो तय गर्नु परे पनि सरकारले कुनै हिचकिचाहट नगरिकन अगाडि बढोस्। कुन कुन मन्त्रालयलाई कसरी क्रियाशील गर्नुपर्छ, पैसाको जोहो कहाँबाट हुन्छ, त्यसको लागि हामी पक्ष र प्रतिपक्ष भन्दाखेरि पनि आज सबैजना हामी चाहिँ जनताको साथमा छौँ, त्यो एरियाको साथीभाइहरूको, दाजुभाइ दिदीबहिनीहरूको साथमा छौँ।
विपदको यस घडीमा पक्ष प्रतिपक्ष नभनी सम्पूर्ण राज्य संयन्त्र, उपलब्ध स्रोत साधन र मन्त्रालयहरूलाई बिना हिचकिचाहट परिचालन गरी नागरिकको उद्धार तथा राहतमा खटिने साझा प्रतिबद्धता उहाँको भनाइ छ। नेपाल भारत मैत्री संघले रसुवाको भोटेकोशी नदीमा आएको आकस्मिक भीषण बाढीबाट भएको व्यापक जनधन र भौतिक क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै बेपत्ताको खोजी, उद्धार तथा राहत वितरण कार्यलाई थप प्रभावकारी बनाउन सरकारसँग आग्रह गरेको छ।
संघका केन्द्रीय अध्यक्ष शैलेन्द्र मोहन झाले बुधबार विज्ञप्ति मार्फत टिमुरे, स्याफ्रुबेसी र रसुवागढी लगायतका क्षेत्रमा प्रभावित नागरिकको जीवन रक्षा, घाइतेको उपचार तथा विस्थापित परिवारका लागि सुरक्षित आश्रय, खाद्यान्न र औषधिको तत्काल व्यवस्था गर्न माग गर्नुभएको हो। बाढीले बस्ती, बजार, सडक, पुल, जलविद्युत आयोजना र सुरक्षा निकायका संरचनामा ठूलो क्षति पुर्याएको भन्दै विपदको यथार्थ विवरण सङ्कलन गरी बेपत्ता, मृतक तथा विस्थापित नागरिकको तथ्याङ्क नियमित रूपमा सार्वजनिक गर्न संघले सरकारको ध्यानाकर्षण गराएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल परिचालन गरी हेलिकप्टर मार्फत भइरहेको उद्धार कार्यलाई थप प्रभावकारी बनाउन राज्य संयन्त्र, स्थानीय जनप्रतिनिधि, स्वास्थ्यकर्मी र मानवीय सहायता क्षेत्रबीच एकीकृत समन्वय हुनुपर्नेमा विज्ञप्तिमा जोड दिएको छ। भोटेकोशी र त्रिशुली नदीको तल्लो तटीय क्षेत्रमा थप जोखिम हुन नदिन उच्च सतर्कता अपनाउँदै जोखिमयुक्त बस्तीका नागरिकलाई समयमै सुरक्षित स्थानमा स्थानान्तरण गर्न संघका अध्यक्ष झाले आग्रह गर्नुभयो। विपदको सामना गर्न निजी क्षेत्र, गैर सरकारी संस्था र नागरिक समाजलाई समेत ऐक्यबद्ध भएर राहत कार्यमा जुट्न अपिल गर्दै संघका केन्द्रीय अध्यक्ष झाले स्रोत र क्षमता अनुसार पीडितहरूलाई आवश्यक मानवीय सहायता उपलब्ध गराउन नेपाल भारत मैत्री संघ सक्रिय रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। तिब्बतमा हिमपहिरो जाँदा रसुवा भोटेकोशीमा बाढीमा स्वास्थ्यकर्मी सहित नेपाली सेनाका 3वटा हेलिकप्टर उद्धारका लागि खटाइएको छ। बुधबार बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आकस्मिक बैठकमा उद्धारका लागि सम्बन्धित सबै निकायलाई तयारी अवस्थामा बस्न समेत निर्देशन दिएको छ। स्वास्थ्यकर्मी सहित नेपाली सेनाका 3वटा हेलिकप्टर उद्धारका लागि खटाइएको र निजी क्षेत्रका 34वटा हेलिकप्टरलाई अन्यत्र नजान निर्देशन दिएको छ भने ड्रोन एसोसिएसन र ऱ्याफ्टिङ एसोसिएसनलाई तयारी अवस्थामा परिचालन गरिएको प्राधिकरणकी प्रवक्ता शान्ति महतले जानकारी दिनुभयो। बुधबार बिहान करिब 8:40मा रसुवागढी नाका हुँदै नेपाल प्रवेश गरेको बाढीबारे कमान्ड पोस्टलाई 9 बजे जानकारी प्राप्त भएको उहाँले बताउनुभयो। बाढीले प्रहरी चौकी, भन्सार कार्यालय र हेल्थ पोस्टहरूमा असर पुर्याएको समेत प्रवक्ता महतले बताउनुभयो।
हुँदै अहिले चाहिँ हाम्रो पछिल्लो जानकारी अनुसार चाहिँ धादिङको गल्छीमा आइपुगेको करिब आधा घन्टा जति हामीले थाहा पाएका छौँ। त्यसमा क्षतिको विवरण चाहिँ आइसकेका छैन, किन भन्दाखेरि त्यहाँ एनटिसी एनसेलका टावरहरू पनि बाढीले गर्दा क्षति भएका छन् र त्यो एनसेल एनटिसीसँग पनि हाम्रो सम्पर्क भएर उहाँहरूले मर्मत गर्ने काम पनि गरिराख्नु भएको छ। अहिले हाम्रो फेरि केही समयमै हाम्रो माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा राष्ट्रिय परिषदको बैठक पनि बस्न लागिरहेको छ। अब
बाढीका कारण एनटिसी र एनसेलका टावरहरूमा क्षति पुगेकाले पूर्ण क्षतिको यकिन विवरण आउन बाँकी रहेको समेत महतले बताउनुभयो। तिब्बततर्फ हिम पहिरो वा हिउँ पग्लिएर थुनिएको नदी एक्कासी खुल्न गई बाढी आएको अनुमान गरिएको प्राधिकरणले जानकारी दिएको छ। अब अर्थ समाचार। भारतीय सीमा सुरक्षा बल एसएसबी र जोगबनी भन्सार एजेन्ट बीचको विवाद चर्किएपछि नेपाल भारत बीचको प्रमुख व्यापारिक नाका जोगबनीबाट हुने आयात निर्यात 2 दिनदेखि ठप्प भएको छ। जोगबनी भन्सारका एजेन्टहरूले एसएसबी र ल्यान्ड पोर्ट अफ इन्डिया एलपीआईबाट आफूहरूलाई अनावश्यक दुःख दिएको भन्दै सोमबारदेखि पेन डाउन आन्दोलन थालेपछि विराटनगरतर्फ आउने कुनै पनि मालवाहक सवारी साधन नाकाबाट प्रवेश गर्न सकेका छैनन्। व्यापारिक कारोबार अवरुद्ध हुँदा औद्योगिक कच्चा पदार्थ तथा अन्य व्यापारिक सामग्री बोकेका 600 भन्दा बढी ट्रक र कन्टेनर भारतीय सडकमा रोकिएका छन्। लामो समयसम्म सवारी साधन रोकिँदा उद्योग तथा व्यापारको आपूर्ति श्रृङ्खला प्रभावित हुने जोखिम बढेको छ। जोगबनी नाकाबाट सामान्य अवस्थामा दैनिक 350 देखि 400 सम्म मालवाहक ट्रक तथा कन्टेनर विराटनगर भन्सार हुँदै नेपाल प्रवेश गर्ने गरेका छन्। तर आन्दोलन सुरु भएपछि आयात निर्यातसँगै भन्सार राजस्व सङ्कलन समेत प्रभावित भएको छ। विराटनगर भन्सारले दैनिक औसत 12 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। सोमबार भने अघिल्लो दिन प्रवेश गरेका मालवाहक सवारीबाट करिब 9 करोड रुपैयाँ राजस्व उठेको थियो। मंगलबार भने नाकाबाट एउटा पनि मालवाहक सवारी प्रवेश नगरेकाले राजस्व सङ्कलन शून्यमा झरेको छ। विराटनगर भन्सार प्रमुख उमेश श्रेष्ठका अनुसार मंगलबार पारीबाट कुनै पनि मालवाहक ट्रक तथा कन्टेनर नेपाल प्रवेश गरेका छैनन्। आयात नै रोकिएपछि भन्सार राजस्व सङ्कलन हुने अवस्था नरहेको उहाँले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले गहुँ तथा गहुँजन्य उत्पादनको निर्यातमा लगाएको 4 वर्ष पुरानो प्रतिबन्ध हटाएको छ। विदेश व्यापार महानिर्देशनालय डीजीएफटीले जारी गरेको सूचना अनुसार गहुँको निर्यात नीति तत्काल लागू हुने गरी प्रतिबन्धितबाट स्वतन्त्रमा परिवर्तन भएको छ।
भारतले सन् 2022 को मेमा घरेलु आपूर्ति र मूल्य नियन्त्रण गर्ने उद्देश्यले गहुँ निर्यातमा प्रतिबन्ध लगाएको थियो। पछिल्लो समय देशमा गहुँको पर्याप्त मौजात रहेको तथा उत्पादन समेत बढेकाले किसानलाई थप बजार उपलब्ध गराउने उद्देश्यले निर्यात खुला गरिएको सरकारले जनाएको छ। आधिकारिक तथ्याङ्क अनुसार भारतले सन् 2025-26 को बाली वर्षमा झन्डै 12 करोड 6 लाख 50 हजार टन गहुँ उत्पादन गरेको छ। यो अघिल्लो बाली वर्षको तुलनामा 2.3% बढी हो। खाद्य तथा सार्वजनिक वितरण सचिव सञ्जीव चोपडाले गहुँको घरेलु मूल्य अहिले कम रहेकाले निर्यात खुला गर्दा मूल्यमा सुधार आउने र त्यसबाट किसानको आम्दानी बढ्ने बताउनुभयो। उहाँका अनुसार यसले आगामी बाली सिजनमा किसानलाई गहुँको खेती बढाउन समेत प्रोत्साहित गर्नेछ। अब खेल समाचार। आज वीरगञ्जमा नेपाल भलिबल लिग एनभिएलको ट्रफी टुर भएको छ। काठमाडौँ उपत्यका बाहिर पहिलो पटक ट्रफी टुर गरिएको हो। नेपाल भलिबल लिगमा मधेसको प्रतिनिधित्व गर्ने टोली मधेस वरियर्सको समन्वयमा आज वीरगञ्जमा र भोलि जनकपुरमा ट्रफी टुर हुन लागेको नेपाल भलिबल संघले जनाएको छ। नेपालमै पहिलो पटक हुन लागेको पुरुष फ्रेन्चाइज लिग एनभिएलको ट्रफी यसअघि ऐतिहासिक पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर र बसन्तपुर दरबार स्क्वायरमा अनावरण गरिएको थियो। नेपाल भलिबल संघको सहयोगमा केडिया ग्रुपले आयोजना गर्ने एनभिएलको पहिलो संस्करण यही भदौ 19 देखि 27 गतेसम्म त्रिपुरेश्वरमा रहेको राखेप कभर्ड हलमा हुनेछ। जी नेपाल समाचार आजलाई यति नै। अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। रसुवाको बाढी प्रभावित क्षेत्रमा उद्धार र राहत कार्य युद्धस्तरमा अघि बढाउन प्रधानमन्त्रीको निर्देशन। तत्काल आपतकालीन व्यवस्थापनका लागि 3 जिल्लालाई 2 करोड 50 लाख रुपैयाँ निकासा। सरकारद्वारा बाढी प्रभावित स्थानीय तहहरू 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा। घाइतेको निशुल्क उपचार, पीडितलाई तत्काल राहत र विदेशी सहयोगका लागि कूटनीतिक समन्वय गरिने। हेलिकप्टर परिचालनलाई थप सशक्त बनाएर बाढी प्रभावितको तत्काल उद्धार गर्न रासोपाको माग। गोसाईकुण्ड हिँडेको बससहित थुप्रै नागरिक बाढीमा परेको भन्दै राहत कोष परिचालन गर्न अपिल। आन्तरिक मौजात र उत्पादन वृद्धिपछि भारतद्वारा गहुँ तथा गहुँजन्य उत्पादनको निर्यात प्रतिबन्ध फुकुवा। 4 वर्षपछि निर्यात नीति खुल्ला हुँदा किसानले उचित बजार पाउने र आम्दानी बढ्ने अपेक्षा। र नेपाल भलिबल लिगको पहिलो संस्करणको ट्रफी उपत्यका बाहिर वीरगञ्जमा प्रदर्शन। भदौ 19 देखि सुरु हुने प्रतियोगिताको प्रवर्धनका लागि आज वीरगञ्ज र भोलि जनकपुरमा ट्रफी टुर हुने। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।